चाहिँ उच्चतम लक्ष्य रहेछ। त्यसैले तालिमको महत्त्व के छ भनौँ भने के भन्नुहुन्छ? तालिमको महत्त्व के छ भन्नुहुन्छ ल भन्नु त? तालिमको महत्त्व किन होला त ल भन्नुहोस्। तपाईँहरू फेल हुनुभयो भने म तालिम प्राप्त हो भनेर मैले गर्व गर्नै पर्दैन। तपाईँहरू जब पास हुनुहुन्छ, हो म त तालिम प्राप्त हो भन्छु नि मैले। उच्चतम लक्ष्य भनेको जसरी हुन्छ विद्यार्थीको उपलब्धि बढाउनु पर्यो। तालिमको महत्त्व पनि किन छ भने जब विद्यार्थीको उपलब्धि बढाउन तालिमको महत्त्व छ। शिक्षकले समस्या समाधान गर्न तालिमको महत्त्व छ। शिक्षक चाहिँ आफ्नो क्षमता बढाउन तालिमको महत्त्व छ। आफूलाई अद्यावधिक राख्न चाहिँ महत्त्व छ। दक्ष, असल, राम्रो बजारमा टिक्न बिक्न भन्छ नि, त्यस जब तालिमको महत्त्व छ। जटिल परिस्थितिहरू सामना गर्न तालिमको महत्त्व छ। त्यसरी भन्नुपर्छ है। पेसागत क्षमता त एकदम महत्त्वपूर्ण नै हो। पेसागत विकासको एउटा माध्यम हो तालिम भनेको है। त्यसैले तालिमको चाहिँ महत्त्व किन छ अथवा तालिमको आवश्यकता किन पर्छ भन्ने सन्दर्भमा कुराकानी गर्दाखेरि हामीले के भन्छौँ भन्दा तालिम किन चाहिन्छ भन्ने हेर्ने हो हामीले। तालिम किन चाहिन्छ त भन्दा विद्यार्थी सिकाइ उपलब्धि बढाउन तालिम चाहिन्छ होइन। विद्यार्थी सिकाइ उपलब्धि बढाउनै तालिम चाहिने हो, अरू गर्न तालिमै चाहिँदैन। कुनै विद्यार्थीको उपलब्धि राम्रो, धेरै राम्रो छ भने त्यसलाई तालिमै चाहिँदैन। त्यही भएर आवश्यकतामा आधारित तालिम चाहिन्छ भन्छ, अहिले निड बेस चाहिन्छ भने त्यही हो। विद्यार्थीको सिकाइ उपलब्धि बढाउन तालिम चाहिन्छ। शिक्षकलाई चाहिँ होइन, शिक्षकलाई अद्यावधिक, शिक्षकलाई चाहिँ अद्यावधिक राख्न पनि तालिम छैन। अपडेट भन्छ नि, नयाँ नयाँ कुरा आइसक्यो, पुरानै कुरामा अल्झिरह्यो भने मिलेन कुरो होइन। शिक्षकलाई अद्यावधिक बनाउन पनि तालिम चाहिन्छ होइन। सफल, दक्ष होइन, शिक्षकलाई बजारमा टिकाउन र बिकाउन पनि तालिम चाहिन्छ। शिक्षकलाई चाहिँ कस्तो बनाउन, अब्बल भन न, अब्बल, अब्बल भन, अब्बल भन्नु थाहा छ? अब्बल, अब्बल, दक्ष, योग्य, सक्षम शिक्षक बनाउन पनि तालिम चाहिन्छ होइन। नयाँ चाहिँ नयाँ नयाँ के आउँछ भने नयाँ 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 विषयवस्तुको जानकारी दिन पनि तालिम चाहिन्छ है। विषयवस्तु होइन, अनि नयाँ नयाँ टेक्निकहरू, सिपहरू, प्रविधिहरू होइन, सामग्री, विधि, प्रविधि, सामग्री, रणनीति, स्ट्राटेजीहरू, रणनीतिबारे जानकारी दिन पनि तालिम चाहिन्छ होइन। जानकारी दिन पनि तालिम चाहिन्छ। अनुभव आदान प्रदान गर्न पनि तालिम चाहिन्छ। वास्तवमा कहिलेकाहीँ हामी रिफ्रेस हुन तालिम लिन्छौँ नि, त्यस्तो हो। अनुभव आदान प्रदान गर्न होइन पनि तालिम चाहिन्छ होइन। जटिल समस्याहरू समाधान गर्न पनि तालिम चाहिन्छ। कमान्डो ट्रेनिङ भन्छ नि त होइन, जसरी समस्या समाधान गर्न पनि गर्ने क्षमता बढाउन पनि तालिम चाहिन्छ। तालिमले के गर्छ भने मान्छेको क्यापासिटी चाहिँ बिल्डअप गर्छ होइन। यो गर्न पनि तालिम चाहिन्छ होइन। त्यो आफ्नो क्षमता बढाउने हो। तालिम भनेको के हो त भन्दा क्षमता बढाउने, कमजोरी हटाएर क्षमता बढाउनु नै तालिमको तत्कालीन उद्देश्य हुन्छ। हेर्नुहोस् है, तालिमको मुख्य उद्देश्य के रहेछ? तत्कालीन उद्देश्य भनेको तालिम भनेको कमजोरी हटाएर आफूलाई क्षमतावान बनाउने होइन, क्षमतावान हुनु, क्यापासिटी बिल्डअप गर्ने, क्षमतालाई बढाउने, भित्र रहेको शक्ति हुन्छ त्यसलाई बढाउने काम चाहिँ तालिमले गर्छ, नयाँ कुराहरू सिकाउँछ भनेको है त। त्यो मुख्य कुरो के हो भने यो विद्यार्थीको सिकाइले बढाउन शिक्षक तालिम चाहिन्छ। शिक्षकलाई आफूलाई अपडेट राख्न भन्छ, त्यो अध्यावधिक भनेको अपडेट राख्ने भने हो है। तपाईँलाई थाहा छ नि त, अपडेट भन्छौँ हामी, अपडेट राख्ने भनेको होइन, अपडेट राख्ने नत्र भने डाइनोसर जस्तो भइन्छ भनेर भने हो नि है। यो शिक्षकलाई अब्बल बनाउने भनेको, राम्रो बनाउने भनेको, त्यो कोही शिक्षक चाहिँ कुनै विद्यालयमा सरुवा गरिदिनु पऱ्यो भने कसैले लिन्न नि होइन, ए त्यो शिक्षक हुँदैन हुँदैन हुँदैन, झगडा मात्रै गर्छन् भन्छ भने कहिले मान्छेले होइन, त्यसो भन्छ। शिक्षकलाई कन्फिडेन्ट बिल्डअप गराउनलाई, निराशापन हटाउनलाई, यस त्यो कति हुन्छन् यसका 50वटा पोइन्ट हुन्छ, तर धेरै लेखिनँ मैले है त, कुरो बुझ्नु नि होइन। यो बुझ्नु भने तालिम भनेको के हो भने योग्य बनाउने हो, दक्ष बनाउने हो होइन, ऊर्जाशील बनाउने हो, सक्रिय बनाइदिने हो, शिक्षकलाई जोस जाँगर भरिदिने हो भनेको तालिमले त्यसो गर्छ। नयाँ विषयवस्तुहरू जानकारी दिने हो, अनुभवहरू आदान प्रदान गरिदिने हो, समस्या समाधान गर्ने क्षमता बढाउने हो तालिम भनेको। त्यसरी एउटा होइन अल्छी लागिराखेको बेला यसो तालिममा गएपछि त्यहाँ के हुन्छ, आदान प्रदान हुन्छ, अनुभव आदान प्रदान हुन्छ होइन। त्यो तालिम भनेको त हो नि त। तालिम भनेको नयाँ ज्ञान सिकिन्छ, नयाँ कुराहरू थाहा पाइन्छ, अनि आफ्नो कमजोरीहरू थाहा हुन्छ, अपडेट भइन्छ, नयाँ कुरा त यो पो रहेछ भन्ने झल्यास भइन्छ। त्यही त वास्तवमा तालिम भनेको होइन, हो कि? तालिम त त्यही हो वास्तवमा। तालिम भने त के हो त भन्दा ज्ञान सिक्ने हो, नयाँ कुरा सिक्ने हो। तर सिकेर मात्रै हुन्छ, त्यसलाई व्यवहारमा उतार्नु पर्यो, भनेर मात्रै हुँदैन, गर्न त गाह्रो छ नि होइन, गाह्रो छ। मलाई त्यो म पहिला अलिक मोटो थिएँ क्या साथीहरू, अलिक मोटो थिएँ होइन। अनि त्यसपछि अलि मोटै थिएँ म, 90 किलो जति थिएँ, 90 92, म त 95 झन्डै पुग्न लागेको थिएँ होइन। अनि त्यति बेला मलाई एकजना मान्छेले चेक गरौँ, त्यो भनेको डक्टरले होइन, डक्टरै भनौँ, चेक गरिसकेपछि सर तपाईँलाई अब तपाईँ त धेरै मोटो हुनुहुँदो रहेछ, तपाईँ चाहिँ यो यो कुरा गरेर घटाउनुहोस् भन्यो। त्यो जाँच्ने मान्छे पनि के थियो त, मोटै थियो। अब के भयो त भन्दा जाँच्ने मान्छे मोटै थियो, ऊ के भन्दै थियो, तपाईँ मोटाउनु हो, तपाईँलाई रोग लाग्छ भन्दै थियो। अब म पनि मोटै थिएँ, तर के रहेछ त भन्दा ज्ञान चाहिँ रहेछ, यो मोटो भएपछि रोग लाग्छ, अब चाहिँ तपाईँ हिँड्न नि सक्नुहुन्न, एक्सर्साइज पनि गर्नु हुँदो रहेछ, बसेका बसै गर्नु हुँदो रहेछ कुर्सीमा होइन, तपाईँ कामधाम रहन्छ, भात बेलुका टन्न धेरै खानु हुँदो रहेछ होइन भनेर उसले भन्दै थियो। अब भनेपछि त यो के हो त, ज्ञान छ, तर के भएन, हाम्रो व्यवहारमा उतारिएन, ऊ पनि मोटै थियो होइन। त्यसैले ज्ञानले मात्रै हुन्न, जबसम्म व्यवहारमा उतारिँदैन त्यो तालिमको काम छैन भनेको होइन। ज्ञान तत्कालीन उद्देश्य हो, त्यो फेरि भनौँ न मोटो भएपछि यस्तो हुन्छ भन्ने त पहिला त चाहियो नि त, के के कारणले मोटो हुन्छ मान्छे, के के कारणले चाहिँ स्वस्थ भइन्छ भन्ने त्यो पहिला ज्ञान चाहियो, त्यसलाई व्यवहारमा उतार्नु पर्यो। जस्तै भनौँ न, यहाँ सुन्नु न, पढेपछि पास भइन्छ भन्ने कसैलाई थाहा छैन र? सबैलाई थाहा छ। पढेपछि पास भइन्छ भन्ने सबैलाई थाहा छैन? सबैलाई थाहा नि, पढेपछि पास भइन्छ। तर के गर्दैनौँ हामी? पढ्दै पढ्दैनौँ। मुख्य समस्या त त्यहाँ नि हो कि होइन भन्नु त? पढेपछि पास भइन्छ कसलाई थाहा छैन? सबैलाई थाहा। कसैले पढ्छ? पढ्दै पढ्दैन, त्यही कुरो हो होइन। अब ज्ञान चाहिँ थाहा छ, तर त्यो व्यवहारमा उतार्न गाह्रो छ, व्यवहारमा उतार्दैनौँ हामी। अनि अन्तिम लक्ष्य भनेको के हो? निरोगी बन्नु, स्वस्थ बन्नु हो। स्वस्थ बन्नु चाहिँ अन्तिम लक्ष्य हो। यसरी कुरो बुझ्नु पर्यो। अन्तिम लक्ष्य त के हो? स्वस्थ बन्ने हो नि त। अन्तिम लक्ष्य यहाँहरूको नि के हो? नाम निकाल्नु हो नि त, अथवा सफल हुनु हो नि त। हो, त्यस्तै हो। पढेपछि पास होइन्छ भने सबैलाई थाहा छ, तर पढ्नै मन लाग्दैन, पढ्न थाल्यो कि निन्द्रा लाग्छ, मोबाइल चलाउन हुँदैन थाहा छ, तर चलाइन्जेल चलाउन हुँदैन भन्ने माइन्डमै आउँदैन होइन। हाम्रो आदत परिवर्तन गर्न सकेका छैन। बेलुका धेरै भात खाएपछि मोटाइन्छ भन्ने।